आम्बा चाहिँ यस पार्टीमा सम्पूर्ण रुचाउनु भएको छ। एकदमै हामी आशावादी छौँ। यसमा चाहिँ यस पार्टीको भोट चाहिँ जसरी चाहिँ घन्टीमा हालिदिनु होला, जसरी हेर्न आउनुभएको छ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। यसपालि चाहिँ हामीले माओवादीलाई पनि हेरेकै हो, काङ्ग्रेसलाई पनि हेरेकै हो, एमालेलाई पनि हेरेकै हो, विप्लवलाई पनि कसै साथीहरूले हान्नुभयो। एकचोटि हामी नयाँ फल चाखौँ कस्तो हुँदो रहेछ त होइन। जुन चाहिँ आठमा जुन चाहिँ आठ जुन चाहिँ गाउँपालिका कस्तो हुँदो रहेछ त हाम्रो होइन, एकचोटि विचार गरौँ। मेरो अब जुन चाहिँ गाउँपालिका मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एकदमै सम्पूर्ण आमा बुवालाई चाहिँ घन्टीमा छाप लगाउनलाई हार्दिक अनुरोध गर्दछौँ। अब लगत्तै हामी चाहिँ यो प्रवेश कार्यक्रम अनि सदस्यता छ होइन, सम्पूर्ण नाम हुने साथीहरू चाहिँ आइदिनु होला भन्न चाहन्छु। लगत्तै हामी ढिलो नगरौँ, हाम्रो साथीहरूलाई चाहिँ अब धेरै टाढा जाने भएको कारणले गर्दाखेरि ढिलो नगरौँ है। चाहिँ जिल्ला सभापतिले चाहिँ एकदमै अबिर लगाएर भत्केर सबैको साथै हाम्रो गरिदिनु हुनेछ हाम्रो गङ्गाबहादुर थापाजीलाई। त्यसै गरी हाम्रो भक्तबहादुर राज क्रियाशील सदस्य कता आउँछ एकछिन आइदिनु होला। एकछिन हाम्रो पार्टीमा हाम्रो लगत्तै हुनुभएको हाम्रो क्रियाशील सदस्य हाम्रो चाहिँ भक्तबहादुर राउत चाहिँ आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
ल ताली ताली।
त्यसपछि हाम्रो मन्सुरा थापाजी कता हुनुहुन्छ? हाम्रो प्रवेश कार्यक्रम हुन गइरहेको छ। मन्सुरा थापाजी यस कार्यक्रममा हाम्रो चाहिँ प्रवेश कार्यक्रम हुँदैछ। यस मन्सुरा थापाजी पनि आइदिनु लागि हार्दिक अनुरोध गर्दछु। मन्सुरा थापा
हो ताली ताली।
पछाडि मन्सुरा थापा कता हुनुहुन्छ यहाँ चाहिँ आइदिनु होला। त्यसपछि रहेको छ हाम्रो विमला राउत कहाँ हुनुहुन्छ चाहिँ अब यहाँ आइदिनु होला। मुना थापा कहाँ हुनुहुन्छ चाहिँ यहाँ आइदिनु होला। एकदमै छिटो है, हामी अलिक ढिलो छ। सम्पूर्ण सबैजना नाम भएको साथीहरू सबैजना आइदिनु होला है। विमला त्यसै मुना थापा होइन, मन्सरा चाहिँ आइदिनु होला। ममिता बस्नेत पनि आउनु पर्यो है। एकदम ममिता बस्नेतलाई चाहिँ हामी चाहिँ एकदम धन्यवाद दिनेछौँ। ममिता बस्नेत चाहिँ नेपाली कम्युनिस्ट पार्टी छोडेर चाहिँ हाम्रो राष्ट्रसभामा आइदिनु भएकोमा एकदम धन्यवाद। जोरदार ताली चाहिँ हामी सबै साथीभाइहरूले बजाउनेछौँ है।
ल ल ल ल ताली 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 सबैजनाले।
ल सम्पूर्णले ताली बजाइदिनुको लागि हामीले हार्दिक अनुरोध गर्दछौँ। त्यस पछाडि हाम्रो चाहिँ धनसरा राउत चाहिँ आउनुहुनेछ।
माला माला गोल्ड गरिदेऊ। हो त्यो हजारी छन्, त्यो हजारीहरूको गरेर
धनसरा राउत चाहिँ फर्स्ट अब आउनु पर्यो। यस मञ्चमा चाहिँ घन्टीमा भोट हाल्न लागि चाहिँ हाम्रो सम्पूर्ण हाम्रो आमा दाजुभाइ दिदीबहिनी आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हो
त्यसपछि मनसरा बस्नेत पनि आइदिनु होला। कोही लाज नमानेर ढुक्क चुपचाप घन्टीमा छाप मनसरा बस्नेत पनि आइदिनु होला। चुपचाप घन्टीमा छाप आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। मनसरा बस्नेत पनि आइदिनुको निम्ति हामी यस जुनचाँदे गाउँपालिका 8मा आइदिनुको लागि हाम्रो यस बेनीबारी स्टार चर्चको आँगनमा छौँ हामी।
नाच होइन लास्टमा
सम्पूर्ण आइदिनु पऱ्यो, सुन्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
हो
हाम्रो होनहार युवा बस्ने टोलबाट आउनुभएको छ। उहाँ चाहिँ हाम्रो दीपकलाई चाहिँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
एकदम साथी हो ल।
त्यसपछि हाम्रो जुनचाँदे गाउँपालिका वार्ड नम्बर 8को होनहार एकदम ल भन्नै नमिल्ने साथीहरू, हाम्रो लास्टै भन्नु पऱ्यो भने के भन्ने, एकदम सुशील थापाजी हाम्रो प्रवेश कार्यक्रममा हुनुहुन्छ। माओवादी केन्द्रको एकदम भाइस कमिटीबाट हाम्रो प्रवेश गर्दै हुनुहुन्छ। यहाँ आएर हाम्रो अभिनय आएर गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अरू टिङ्गर ल।
र हाम्रो सुशील दाई आइदिनुको लागि हामी एकदम हार्दिक आभार गर्दछौँ। हाम्रो नानी बाबुहरू सम्पूर्णले उहाँलाई स्वागत गरिदिनु हुनेछ। चुपचाप घन्टीमा छाप हालिदिनु होला। एकचोटि हामी सबैले नयाँ फल खाइसक्यौँ होइन, पुरानो फल त हामीले खायौँ खायौँ, पुगिया फल त सबै खायौँ, एकचोटि नयाँ फललाई पनि हेरौँ। चुपचाप घन्टीमा छाप हालिदिनु होला। हुन्छ सम्पूर्ण आमा बुवा दाजुभाइ पनि हाम्रो स्वतन्त्र पार्टीमा प्रवेश हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ है टोलीहरू।
रघु राईलाई ले भन्छ।
ल हाम्रो स्वतन्त्र पार्टीलाई चुपचाप घन्टीमा छाप हाल्नुहुन्छ अहिले चाहिँ दिनेछ। सम्पूर्ण आले चाहिँ घन्टीमा छाप हालिदिनु होला। सभामा प्रवेश हुँदै हुनुहुन्छ। जोरदार ताली साथीहरूले है, बाजागाज साथै खड्काउनुहोस्।
ओ ल ल
ल अनुरागलाई पनि बहुमतले हाम्रो साथीभाइ सबैलाई हाम्रो राष्ट्रसभामा प्रवेश हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यदि कोही इच्छुक हुनुहुन्छ भने आउनुहोस्, हामी त तपाईँ। ल ठिक छ, हाम्रो सुरेश तिरुवाको नाम आएको छ। सुरेश तिरुवा चाहिँ यस हाम्रो राष्ट्रसभाको कमिटीमा प्रवेश हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। एकदम चुपचाप घन्टी छापमा लगाइदिनु होला। यदि कोही इच्छुक व्यक्ति हुनुहुन्छ भने कोही आउन सक्नुहुन्छ। मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसैको आसपासमा नबस्नु होला, यति चाहिँ म भन्न चाहन्छु।
हो
इच्छुक व्यक्तिहरू चाहिँ आइदिनु होला है।
हो
ल हाम्रो एउटा दिदी आउनु भएको छ, नयन थापाजी आउनु भएको छ, प्रवेश भएको एकदम।
हो ल नाच्दिनु नाच्दिनु।
ल दिदीलाई धेरै धेरै धन्यवाद छ। एकदम ल ओके, सम्पूर्ण साथीहरूले प्रवेश गर्नुभएको छ।
ए ओ
जसरी प्रवेश गर्नुभयो जय घन्टी हाल्नुको लागि हार्दिक अनुरोध गर्छौँ है।
ओ
ल एकदम छोटो कार्यक्रम गरौँ हामी है, धेरै ढिला नगरौँ। हाम्रो साथीहरू चाहिँ धेरै टाढा जानु भएको कारणले गर्दाखेरि उहाँलाई मादल लगायत बाजागाजा उहाँलाई स्वागत गर्नेछौँ। उहाँलाई चाहिँ राष्ट्रसभामा जय घन्टी भोट घन्टीमा भोट हाल्नुहुन्छ, घन्टीमा भोट हालेर अति अधिक बहुमतले विजय गराउनेछ। ल ठिक छ, हाम्रो आम्बुवालाई सबैलाई धन्यवाद छ।
ल नाच्दिनु पऱ्यो, नाच्दिनु पऱ्यो एकछिन नाच बाजा,
ल पार्टीमा प्रवेश हुँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो यस गाउँपालिका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एकदम ताली साथ बजाउनु हुनेछ है।
जोरदार ताली। हो ल
दिल्ली बहादुर नेपाली ल है सम्पूर्णले आउनुहुनेछ।
ल ताली बजाउँदैछ ल।
आम्बोलाई मादल सहित ताली बाजा सहित। यस लगत्तै राष्ट्रसभामा आउनुभएको हाम्रो मानबहादुर नेपाली, अन्य टोलबाट मानबहादुर नेपाली ल राष्ट्रसभामा आउनुहुन्छ। मानबहादुर नेपाली कता हुनुहुन्छ सम्पर्क आउनुहोस् है। यसै लगत्त विष्णु दुमाई हुनुहुन्छ, हाम्रो बाजागाज टोली लगायत हाम्रो विष्णु दुमाई हुनुहुन्छ, आइदिनु होला। हाम्रो
है, के दुःख परेको समस्या
प्रवेश हुनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहीँ कतै कहीँ कतै कसैको झुटो आश्वासन देखाएर कहीँ पनि नदिनु होला।
इच्छुक भएको साथीहरूले आउनु होला, नहोस् छैन।
एकदमै क्रम भइसकेको छ साथीहरू। यसो कसैले आउनुहुन्छ उहाँलाई एकदम सम्मानका साथै है जय घन्टी भन्दै घन्टीमा चुपचाप घन्टीमा छाप लगाइदिनुहुन्छ हाम्रो।
जो जति साथीहरू आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ उहाँ सबैलाई स्वागत छ। तपाईँ हामीहरू सहयात्री भएका छौँ, खुसी लागेको छ। र एउटा कुरा म तपाईँलाई के भन्छु भने आज रमाइलो लाग्यो यहाँ आउने, भोलि चाहिँ अर्कोले रमाइलो गर्ला, त्यहाँ जाने काम चाहिँ नगर्नु होला। यदि तपाईँलाई कोही कसैले रासपामा प्रवेश गरेकै भरमा कसैले धम्क्याउने कसैले थर्काउने गर्छ भने नथर्किनु होला, नधम्किनु होला। यदि तपाईँलाई गाउँघरमा कसैले दमन गर्छ, शोषण गर्छ, अन्यायमा पार्छ, तपाईँ पीडित हुनुहुन्छ, तपाईँलाई अन्याय भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जुने चाँदेको हाम्रो दीपक खड्कालाई सम्झिनु होला, मलाई सम्झिनु होला।
हो
तपाईँलाई तपाईँको न्यायको निम्ति, तपाईँको भलाइको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी लड्छ, हामी लड्छौँ तपाईँको न्यायको निम्ति। यदि तपाईँहरूले गल्ती गरेर आफैले अन्याय गरेर न्याय माग्न हामीसँग आउनुभयो भने तपाईँलाई नै कारवाही गर्नको लागि हामी अघि सर्छौँ। फेरि यो बुझ्नु होला, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सकेसम्म गल्ती नगर्ने, अरूलाई अन्यायमा पार्नु हुँदैन। अरूले हामीलाई पार्छ भने आउनु होला, त्यसको लागि तपाईँको लागि म लड्छु, मेरो पार्टी लड्छ है, बुझ्नुभयो नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका आमा बुवा साथीभाइहरू लगायत अन्य सबै गाउँलेवासीहरूलाई तपाईँलाई कोही कसैबाट अन्याय भएको छ, अत्याचार भएको छ, शोषणमा तपाईँ पर्नु भएको छ भने हामीलाई सम्झिनु होला। तपाईँको लागि हामी लड्छौँ, तपाईँहरू डराउनु पर्दैन। त्यसपछि हामी काम गर्छौँ साथीहरू है त। ल धन्यवाद। बाँकी अब भाइले के कुरा राख्नुहुन्छ?
ल हस्।
हामी चाहिँ अब के भनौँ, हाम्रो चन्द्रबहादुर थापा राइता हुनुभएको हुन कारणले अब हामी यस्तै परिस्थितिले क्या रोड बाटोघाटो नभएको कारणले गर्दा, परिस्थितिले गरेको कारणले गर्दा उहाँ चाहिँ आउन सक्नु भएन। उहाँलाई चाहिँ भन्नुभएको छ, फोन मार्फतबाट चाहिँ म चाहिँ राजसभालाई चाहिँ सहयोग गर्नेछु भन्ने हुनुहुन्छ। हाम्रो राजसभा टोलीले चाहिँ एकदम भव्य र सबैको साथ ताली पिट्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। एकदम फोनद्वारा उहाँले प्रवेश गर्नुभएको छ है, फोनद्वारा उहाँले प्रवेश गर्नुभएको छ। अब लगत्तै हामी के गरौँ भने एकछिन पार्टी सभापतिले बोल्नुहुनेछ। लगत्तै हाम्रो ज्यान्जी युवा, ए ज्यान्जी युवा, ज्यान्जी, हाम्रो राजसभाको ज्यान्जी युवा मानबहादुर आउनुभएको छ। भर्खरै हाम्रो प्रवेश गरेको युवा ज्यान्जी युवा आउनुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई। कोही चुप्पै हुनुहुन्छ भने लगत्तै मेरो अब के भनौँ लास्टमा भन्ने छु, नाम चाहिँ सिंह नेपाली चाहिँ फेरि नै नेपाली राजसभा प्रवेश हुन गइरहेको सिंह नेपाली चाहिँ कहाँ हुनुहुन्छ आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। प्रवेश गरिदिनु होला, उहाँ चाहिँ अभिरावन हाम्रो दिनुहुन्छ या हाम्रो जिल्ला पार्टी सभापतिले चाहिँ गरिदिनु हुनेछ, उहाँलाई भव्य सबैका साथ गरिदिनु हुनेछ।
मादल मादल
जतिजना हुन्छ आमा बुवा दाजुभाइ दिदीहरू अहिले चाहिँ प्रवेश गर्नुपर्छ। यो चाहिँ हाम्रो 84मा देखाउने हो, 84मा देखाउने हो हामी दाजुभाइ दिदीबहिनीहरू अहिले पनि हामी देखाउने हो। अब चाहिँ म दुई चार कुरा भन्न गइरहेको छु। सम्पूर्ण मेरा हाम्रो सञ्चालक को दिनुहुन्छ केशव राजी हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हाम्रो पार्टी सभापति वडा कार्यालय 8 नम्बरको केशव रावज्यू लगायत हाम्रो जुनचाँदे गाउँपालिका वार्ड नम्बर 8 मनुका सभाज्यू लगायत हाम्रो जालको जिल्लामा हुनुभएको सभाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो जुनचाँदे गाउँपालिका वडा नम्बर 8 आउनुभयो, हाम्रो सम्पूर्ण आमा बुवालाई कुरा सुनाउनु भयो, धेरै धन्यवाद छ। यति भन्न चाहन्छु, धेरै झुट्टा आश्वासन देखाउनु छैन हामीले। अहिले हामीले गऱ्यौँ भन्दैमा गर्ने होइन, हामी यस्तो माओवादी पराजक हामी गर्न गऱ्यौँ, यस्तो यस्तो भोट किन्छौँ भनेर हामी होइन, हामी तपाईँहरूले हामीलाई भोट दिनुहोस्, हामी एकचोटि हामी गरेर देखाउँछौँ।
नतिजा देखाउने मात्र।
एकचोटि चुपचाप घन्टीमा छाप दिनुहोस्, एकचोटि हामीलाई एकचोटि मात्र मौका दिनुहोस्, यहीचोटि एकचोटि घन्टीमा भोट हाल्नुहोस्, त्यहीँदेखि ल ठिक छ हामीले गर्न सकेनौँ हामीलाई छोडिदिनु होला। आमा बुवाहरू एकचोटि छोडिदिनु होला। सिङ्गो हाम्रो जुनचाँदे छोड्नेछ, सिङ्गो हाम्रो देश छोड्नेछ, सम्पूर्ण छोड्नेछ। हामी माओवादी अरे हामीले रोड ल्यायौँ, अरे हामीले यस्तो ल्यायौँ, हामी त्यो भन्दैनौँ। एकचोटि घन्टीमा भोट हाल्नुहोस्। तपाईँ हामीले एकचोटि माओवादीलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, एमालेलाई पनि हेऱ्यौँ, सम्पूर्ण टोलीलाई हेऱ्यौँ हामीले, सिङ्गो हामी सबैले हेऱ्यौँ। एकचोटि सम्पूर्ण आमा बुवाले घन्टीमा चाहिँ भोट हालिदिनुको लागि म 1 नम्बर 8 नम्बर आम सभालाई म के भन्छु, घन्टीमा चाहिँ भोट हालिदिनु होला, मजाले घन्टीमा भोट हालिदिनु होला।
तल टिकट तल गर
चाहिँ हामी देश बनाउने चाहिँ युवाको हातमा छ, सम्पूर्ण युवाले बनाउने हो भन्दै अब के गरौँ, दुई चार शब्द यहाँ राख्दै अब कार्यक्रम चाहिँ जय घन्टी जय देश है।
टुङ्गा 2 घन्टा हो।
म चाहिँ अब पार्टी सभापतिलाई दिन्छु, उहाँले टोक्नुहुन्छ। यस कार्यक्रममा उपस्थित हुनुभएका रमाइलो पनि गर्नुभयो, यहाँ आएर प्रवेश पनि गर्नुभयो। यो प्रवेश गर्नु भनेको एक दुईजना प्रवेश हुनु होइन, यहाँ बिउ रोपिनु हो रासपाको। यहाँ भनेको एउटा भोलिको दिनमा एकदम भ्रष्टाचारलाई अन्त्य गरेर नयाँ संरचना र नयाँ समृद्धिको हिसाबमा अगाडि बढ्ने एउटा तपाईँहरूप्रति इच्छा जागेको छ। त्यो इच्छालाई चाहिँ नमारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले यस जुनीचाँदे गाउँपालिकाभित्र यसरी नै हामी नागरिकहरू सचेत भएर गयौँ भनेपछि हामीलाई भ्रष्टाचार अन्त्य गर्न टाइम लाग्ने छैन। अब 21 गतेबाट सुरु गरेको यो 82सम्म आउँदै गर्दा लगभग एकदमै हामी युवा साथीहरू चाहिँ यो चाहिँ हाम्रो जुनीचाँदे गाउँपालिकाभित्र भ्रष्टाचार भयो यसलाई अन्त्य गर्छौँ भनेर 8 नम्बरबाट मात्रै होइन, हाम्रो 11 वडाबाट उपस्थित हुनुभएका छन्। सबै ठाउँ वडा वडामा चाहिँ यसरी नै हाम्रो रासपाका साथीहरू चाहिँ एकजुट भएर हामीले अब भ्रष्टाचार चाहिँ अन्त्य गर्नुपर्छ। हामी चाहिँ अब यसरी चाहिँ चुपचाप बस्नुहुन्न। हिजोको दिनमा चुप बसेर जस्तै मानव बुवा आमा चुप बसेर हामी यहाँसम्म पुग्यौँ, हामी पनि चुप बस्यौँ भनेपछि भोलि हाम्रो बालबच्चा कहाँसम्म पुग्नेछन् भन्ने हजुरहरूले पनि सोच्नु भएको छ।
हामीले चाहिँ कम्युनिस्ट
त्यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा अब मैले नबोलिकन अब यो कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्छु।
पनि गर्ने।
जय घन्टी, जय देश। प्रवेश भएको साथीहरू सम्पूर्णले एकछिन पाल्न आउनु पर्यो।
कोही इच्छुक वर्कर छ नि?
तपाईँहरूको इच्छा आशंका के छ? सम्पूर्ण हामी बिहोने छौँ, सम्पूर्ण हामी छौँ, दाजुभाइ दिदीबहिनी सम्पूर्ण हामी छौँ।
जानु जानु सबै टोली।
तपाईँ हामीले बनाउने हो गाउँठाउँ, तपाईँ हामीले नै बनाउने हो। सम्पूर्ण जति प्रवेश भएको साथीहरू टोटल्ली एकछिन आएर चाहिँ हाम्रो जिल्ला सभापतिज्यूको अगाडि चाहिँ फोटो खिचेर गइदिनु होला। एकचोटि हामी बोलाउँछौँ है।
त्यो मादल बजाउन, मादल कि म्युजिक लगाऊ कि मादल बजाउन।
मादल। ल घन्टीमा, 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 घन्टीमा। ल सुशील भाइ।